हेलो नमस्कार, म कलाकार अनु बुढाथोकी र तपाईहरू एभरेस्ट टेलिभिजन हेर्दै हुनुहुन्छ। त्यसमा सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला है बलु बेबीहरू।
Everest Online Television, a space to indulge yourself.
यसमा चाहिँ नजाऊ भन्नुभएको छ कि छैन कहिले कुनै यो आज यस्तो अफर आएको छ भन्दाखेरि?
त्यस्तो कहिले पनि भन्नुभएको छैन। फेरि भागी बिहा होइन, हाम्रो माघी बिहा नै हो, मागेर बुझेरै गर्नुभएको। अनि
कलाकारिता गर्दा र अहिले भद्रगोलमा उहाँ अहिले एक्कासी बलेको जेठी श्रीमती भएर आउँदा कस्तो फरक पाउनुभएको छ समाजमा? दिदीलाई प्रश्न होइन, अरू गर्दा र अहिले यो भद्रगोलमा आफूभन्दा सानो उमेरको तपाईँलाई अलि एजेटै देखाउन खोजिएको छ होइन, सानो
हजुर हजुर। यो भद्रकुलमा खेल्दाखेरि चाहिँ खेलेकै दिनदेखि बिहाको दिनदेखि अनि बलेको बिहा भयो अरे भने कोसँग भयो भने एकदम चर्चा भएर हेर्दाखेरि मलाई पनि अनि दिदीसँग राम्रो पनि बच्चाहरू त्यत्तिकै घेरेर मलाई त कस्तो गरे, त्यहाँ पनि मलाई हेर्छन् अनि होइन होला भन्छन्, फेरि त्यहाँ हेर्दै युट्युबमा हेर्दै मलाई हेर्दै कमेन्टहरू गर्थ्यो हो भन्दै त्यसो गर्दै पछि पछि हिँड्दै चाहिँ बोल। आज मलाई यहाँ आएको कारण चाहिँ दिपक सरले पनि बोलाएर हो।
ए भाउजूलाई त हामीले टिभीमा हेरेर चिनेका थियौँ, दाइलाई चाहिँ यहाँ आएपछि चिनजान गर्नु पर्यो।
दाइलाई चाहिँ पछि चिन्यो है,
लाग्दैन।
खुसी हुनुहुन्छ है?
जुन क्षेत्रमा गएको हो त्यो क्षेत्रमाबाट चाहिँ प्रख्याति पायो भने राम्रै लाग्छ नि त। श्रीमतीको प्रख्याति आयो भने श्रीमानलाई राम्रै लाग्छ नि त।
कहिले जिस्काउनुहुन्न त घरमा?
जिस्काउनु शङ्कर बेबी के छ खबर? हजुरले पठाएर म यहाँ आज यहाँसम्म प्लेनमा जाँदाखेरि कति आनन्द, माथि आकाशमा उड्दा पहिलोचोटि चढ्दा भिनाजुलाई म पकाएर खुवाउने हो, खुवाउँदाखेरि खिरै मन पराइसिन्न थियो।
पहिलोचोटि चढ्नु भएको थियो? चढ्नुहुन्न रहेछ भने प्रमाणित भयो। मिलेन। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट अनलाइन टेलिभिजन र साथमा छु म सुषमा र हामीसँग हुनुहुन्छ बलेको जेठी श्रीमती। अहिले भद्रगोलमा बलेको जेठी श्रीमती भएर एकदमै चर्चित पात्र र उहाँको जीवनसाथी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
आज एकदम चिटिक्क परेर होइन दुईजनालाई भेट भएको छ।
हजुर
एकचोटि परिचय दिनुहोस् न भिनाजुबाट।
म शङ्कर बुढाथोकी, म चाहिँ अब निजामती सेवामा कार्य गर्छु। अहिले चाहिँ सडक डिभिजन हेटौँडा।
उहाँलाई त सबैले चिन्नुहुन्छ र पनि आफ्नो परिचय आफ्नै मुखबाट।
हजुर, म चाहिँ अनु बुढाथोकी, मेरो नाम चाहिँ अनु बुढाथोकी हो।
अनु बुढाथोकी, बलेको जेठी श्रीमती।
हजुर हजुर, बलेको जेठी श्रीमती अहिले चाहिँ।
अनि तपाईँ अहिले भद्रगोलमा क्यारेक्टरहरू गरिराख्नु भएको छ होइन, बलेको जेठी श्रीमती भएर।
हजुर,
सरलाई सोध्न चाहन्छु होइन, उहाँले चाहिँ उहाँ अहिले जेठी श्रीमती भएर क्यारेक्टर गरिराख्नु भएको छ एउटा आफूभन्दा कम उमेरकोसँग, तपाईँलाई कस्तो अनुभव हुन्छ त्यो देख्दाखेरि चाहिँ?
होइन, यो हास्य चाहिँ अब टेलिफिल्म हो। अब त्यसमा त मान्छेलाई हँसाउनको लागि उयो गर्नको लागि कसो गर्दाखेरि चाहिँ हाँस्छन् त्यही हिसाबले गरेको हुन्छ र मलाई पनि राम्रो लागेको छ। अब जहाँसम्म अब कलाकारिताको कुरा हो, मैले अब आफैले नै पठाएको हो, राम्रो लाग्छ।
यति सपोर्ट गर्नुहुन्छ है भिनाजुले। तपाईँहरूको वैवाहिक जीवन सँगै गाँसिएको चाहिँ कति भयो, वैवाहिक जीवन बिताइरहनु भएको चाहिँ?
हाम्रो 30 वर्ष भयो वैवाहिक जीवन बिताएको।
यो 30 वर्षको अन्तरालमा तपाईँ अनु बुढाथोकी चाहिँ यो 30 वर्षमा कलाकारमा आउनुभयो कि त्योभन्दा अगाडि आउनुभएको थियो?
होइन, म चाहिँ बिहा गरेर छोराछोरी हुर्केपछि धेरै पछाडि आएको। अहिले म आएको चाहिँ 15 वर्ष भइसक्यो यो लाइनमा आएको। बिहा भएको 30 वर्ष भनेपछि त छोराछोरी हुर्की हुर्की सबै फुर्सदको समयमा गरेको।
भिनाजुलाई सोध्न चाहन्छु, उहाँ चाहिँ पहिलोचोटि होइन म कलाकारितामा आउँछु भन्ने कुरा गर्दाखेरि तपाईँले कस्तो खालको कुरा गर्नुभयो, तपाईँलाई कस्तो खालको फिलिङ भयो?
होइन, पहिले पनि अब स्कुलहरूमा चाहिँ कलाकारिता त्यो अब नाटकहरू हुन्छ नि, त्यस्तोहरूमा गरिराखेको थिएँ। अब नाच्ने ओर्ने गरिराखेको थिएँ भनेर बेला बेला मलाई भनिराखेको हुन्थ्यो। र अनि अब यो अब अफिसको सिलसिलामा, अफिसमा त हाम्रो त विभिन्न किसिमका मान्छेहरू आउँछन्, त्यसै सिलसिलामा म शिक्षा कार्यालय भक्तपुरमा थिएँ। अब त्यहाँ चाहिँ यो परिवर्तन नेपालबाट यो के अरे मोहन निरौला आउनुभएको थियो।
मोहन निरौला।
अनि उहाँहरू आउँदाखेरि चाहिँ अब कता के भने उहाँ मोरङतिरको हुनुहुँदो रहेछ, म झापाको। अनि यसो कुराकानी भयो हाम्रो। अनि कुराकानी भएपछि बेलुका उनलाई मैले कुरा गरेको, ए भनिदिनु न, म नि खेल्नु मन लागेको थियो, अब छोराछोरी अहिले ठुलै भए, अब यसो बाहिर जानु पर्दैन के र, बिहान चाहिन्छ बेलुका आइन्छ, अब भनिदिनु नि भनिन् उनले। अनि त्यहाँबाट कुरा गरेको, ल भइहाल्छ नि, म कलाकारिता त हामीलाई चाहिहाल्छ कलाकारहरू, अब हेरेर अब कस्तो छ के छ ल्याउनुहोस्, हामी रोल दिँदै जान्छौँ भन्नुभयो उहाँले। त्यहाँदेखि सुरु गरेको।
त्यसो भए त अनु दिदीले भन्दा पनि भिनाजुले पो तपाईँलाई कलाकारितामा ल्याउनलाई जोड दिनुभएको रहेछ त होइन?
हो, भिनाजुकै सपोर्ट बिना म यहाँ आउन सक्दिनँ थिएँ। भिनाजुले नै पठाएर म यहाँसम्म आएँ र उहाँले भनिदिनु भयो काली सेडाई र बालकृष्ण निरौला उहाँको अफिसमा गएका रहेछन् बजेट लिनको लागि। अनि उहाँहरूलाई भन्नुभयो। अनि उहाँहरूको एक दिन सुटिङ भयो प्रगतिको पाइला भन्ने, त्यतिखेर मलाई बोलाउनु भयो। अनि म गएँ, अनि गएर त्यहाँदेखि क्यामेरा फेस गरेँ, अनि आजसम्म यो ठाउँमा आइपुगेँ।
अनि तपाईँले कलाकार गरिरहँदा कलाकारको सुरुवात दिनमा तपाईँको कलाकारिताबाट कमाएको पहिलो कमाइ चाहिँ कति हो?
ए, पहिलो कमाइ त भनेर त्यस्तो याद छैन। अब सुरु सुरुमा त मान्छेहरूले पैसा पनि दिँदैनन् होइन, खेल्न दिन्थे, त्यही खेल्न पाउँदै ठुलो कुरा थियो। खेल्न अब खेल्छु भनेर कति मान्छेले खेल्नलाई चाहना गर्छन्, पाउँछन् त पाउँदैनन्। त्यहाँ ठाउँ पाइयो, ठाउँ पाएपछि बिस्तारै बिस्तारै अब पैसा पनि दिँदै जानुभयो, त्यस्तो भयो अहिलेसम्म।
त्यस्तो पैसा यति पाएँ भन्ने चाहिँ याद छैन?
यति पाएँ भन्ने चाहिँ थाहा छैन, धेरै भयो बिर्सिसकेँ कहिलेको।
भिनाजु हाँस्नुभयो, भिनाजुलाई थाहा छ होला।
अब पाउनेलाई त थाहा भएन, मलाई झन् के थाहा हुनु।
भिनाजुले कलाकारितामा तपाईँलाई ल्याइराख्दा होइन, म भिनाजुलाई सोध्न चाहन्छु, सुरुमा त तपाईँले अब ऊ कलाकार बनिन्छन्, टिभीमा देखिन्छन् भनेर तपाईँलाई राम्रो लागेर ल्याउनु भयो, तर पछि पछि अब सुटिङको समयमा धेरै राति हुने, ढिला हुने, समयको अब घरमा दिने समय कम हुने, त्यस्तो हुँदा चाहिँ तपाईँलाई कहिले होइन यो कलाकारिता अनुले छोडुन् भन्ने त्यस्तो लाग्यो कि लागेन?
हजुर।
होइन, अब समय कहिलेकाहीँ सुटिङ गर्दाखेरि त टाइम त लाग्छ, तपाईँले भन्नुभएको कुरो ठिक हो होइन। तर अब त्यो हिसाबले अब कुनै दिन अब यो दिन जाने भनेर अब सेड्युलमै हुन्छ, त्यो भएको बेलामा त्यस्तो खासै अब गाह्रो भएन। कुनै बेलुका अब दिन अब बिहान बेलुका, बिहान त प्रायः खाना खाएरै गइन्थ्यो, अथवा कहिलेकाहीँ बिहानै पनि हुन्थ्यो, अब कहिलेकाहीँ बेलुका पनि अलि अबेर पनि हुन्थ्यो। तर अबेर भयो भने अब सुटिङकै युनिटले ल्याइदिइहाल्थे। त्यो भएको हुनाले मैले त्यस्तो अप्ठ्यारो असजिलो, ए यो त नखेलाउँ कि नखेलै हुन्थ्यो कि भनेर मैले कुनै दिन महसुस पनि गरिनँ, भन्न पनि भनेको छैन।
भन्नुभएको छैन है। भिनाजुले आजसम्म तपाईँलाई यो
के भनेको छ कहिले?
छैन।
चाहिँ रोल होइन, यो चाहिँ नखेल, यसमा चाहिँ नजाऊ भन्नुभएको छ कि छैन कहिले कुनै यो आज यस्तो अफर आएको छ भन्दाखेरि?
हजुर। अहँ, त्यस्तो कहिले पनि भन्नुभएको छैन। त्यो एउटा नाटक हो, नाटकमा त जसरी पनि के हुन्छ र एकछिन खेल्न हो। हामी स्कुल पढ्दाखेरि पनि कति नाटकहरू त्यस्तो नाचगानमा कति भाग लिइरहेको, पहिलेदेखि नै त्यस्तो गरिरहेको। अब त्यस्तो खालको केटी भनेर बिहा गर्दाखेरि पनि सबै थोक जाने कि उ गरे कि भनेर त्यस्तो विचार गरेर हेरेरै बिहा गर्नुभएको। फेरि भागी बिहा होइन, हाम्रो मागी बिहा नै हो, मागेर बुझेरै गर्नुभएको। अनि अब यो लाइनमा उसलाई एकदम राम्रो छ, ज्ञान छ यो लाइनमा, यसले यस्तो गर्छ राम्रो हुन्छ भनेर उहाँले नै पठाउनु भयो, गएँ। अनि छोराछोरीहरू पनि हुर्केपछि हो, छोराछोरीले पनि मम्मी खेल्नु न भन्थे। अनि मेरो माइतीको दाई भाइ पनि खेल्नुहुन्थ्यो, मेरो भदैनी दाईकी छोरी ग्रीष्मा खड्का ऊ पनि खेल्थे। त्यो जिल्ला त्यही शिक्षाको ऊ भयो नि त्यतिखेर उसले पनि गरेकी थिए, सानो बच्चाको रोल गरेको थिए। स्कुल जाने सरकारी स्कुलमा जाँदाखेरि त फी लाग्दैन भनेर त्यसरी गरेको थियो उसले पनि। अनि सबैजना हाम्रो फ्यामिलीमा खेलिरहेका, अनि मलाई पनि खेलौँ खेलौँ लागेको थियो। अनि त्यतिखेर झापामा त हुँदैन थियो खेल्न होइन, काठमाडौँ नै आउनु पर्थ्यो। अनि काठमाडौँ आएपछि छोराछोरी पनि हुर्के, सबै भयो, उहाँले पनि दिनुभयो, त्यस भएर अनि योतिरै लाग्यो।
भिनाजुलाई सोध्न चाहन्छु होइन, उहाँले यतिका वर्ष 15 वर्ष भयो कलाकारितामा आफ्नो भूमिका निभाइराख्नु भएको होइन, त्यतिखेरको कलाकारिता गर्दा र अहिले भद्रगोलमा उहाँ अहिले एक्कासी बलेको जेठी श्रीमती भएर आउँदा कस्तो फरक पाउनुभएको छ समाजमा? आफन्तहरूले गर्ने व्यवहार, अब कुरा गर्नुहुन्छ नि त राम्रो नराम्रो, त्यसमा चाहिँ कस्तो फरक पाउनु भएको छ?
सुरुका पहिलेका टेलिफिल्महरू चाहिँ प्रायः चेतनामूलकहरूमा अलिकति बढी खेलेको छ उनले। चेतनामूलकमा बढी खेल्नुको मतलब त्यो चेतना चाहिँ केही ओहो कस्तो यस्तो जस्तो बम, त्यो बम काण्ड बमहरू भएको बेलामा बमले जलेको आदि इत्यादिहरू त्यस्तोहरू थियो। ओहो कस्तो रहेछ भन्ने कुरा मान्छेलाई चाहिँ त्यो फिलिङ गर्ने हिसाबले त्यो पनि मान्छेको मनमा छुने हिसाबकै थियो। अब अहिलेको यो बलेको श्रीमती भएर खेलेको चाहिँ अब यो चाहिँ अब विशुद्ध अरूभन्दा पनि एउटा हुन त अलिअलि चेतनामूलक पनि छ, यस्तो गर्न हुन्छ यस्तो गर्न हुँदैन भनेर केही चेतनामूलक पनि छन् चाहिँ होइन। तर त्योभन्दा नि बढी चाहिँ मान्छेलाई हाँस्यको रूपमा चाहिँ बढी मान्छे हँसाउने हिसाबले गरेको छ अहिले। र अहिले अलिकति त्यसले गर्दा अलिकति बाहिर अलिकति चर्चा चाहिँ बढी छ।
चर्चा बढी पाइराख्नु भएको छ, तर आफन्तहरूले चाहिँ अलिकति रोमान्स पनि गर्नुपर्छ नि त बलेसँग होइन। आफन्तहरूले छोराछोरीहरूले पनि अलिक अड लागे जस्तो, लाज लागे जस्तो होइन, यो चाहिँ अलि अनुले गरेको राम्रो भएन, यो चाहिँ नगराएर अर्थ गराएको भए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ आफन्तबाट कुरा आएको छ कि छैन?
होइन, त्यस्तो महसुस गर्नुपर्ने नै त्यस हिसाबको अब साह्रै त्यस्तो छैन। मैले पनि हेर्दाखेरि गर्दा अरूले पनि अब मलाई जानेसम्म अरूले पनि भनेको छैन। मनमै कसैले सोचे भने त मनभित्रको त पढ्न सकिएन कसैको पनि, मुखले चाहिँ भनेको छैन, सुनेको छुइनँ मैले।
भनेको छैन। अनु दिदीलाई प्रश्न होइन, अरू गर्दा र अहिले यो भद्रगोलमा आफूभन्दा सानो उमेरको, तपाईँलाई अलि एजेटै देखाउन खोजिएको छ होइन, सानो उमेरको मान्छेसँग विवाह गरेर होइन, विवाह गरेर एउटा क्यारेक्टर निभाइराख्नु भएको छ होइन, साथीभाइ अरूले कस्तो तपाईँलाई कमेन्टहरू, कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
हजुर हजुर। मलाई यसमा खेलेको एकदम राम्रो भयो सबैले। अब पहिले कति खेल्यौँ, 15 वर्षमा कतिवटा खेलेँ होला मैले, ठुलो फिल्म पनि खेलेँ, कति टेलिफिल्महरू पनि खेलेँ, अब म्युजिक भिडियोहरू कति गरेँ होइन। तर यो भद्रगोलमा खेल्दाखेरि चाहिँ खेलेकै दिनदेखि बिहाको सिनदेखि अनि बलेको बिहा भयो अरे भन्यो, कोसँग भयो भने एकदम चर्चा भएर हेर्दाखेरि मलाई पनि अनु दिदीसँग पो भएको रहेछ भनेर सबजनाले हेरेर एकदम राम्रो भयो भनेर खुसी भएँ त्यो देख्दाखेरि। र अहिले चर्चामा पनि आयो, कति इन्टरभ्यू लिन पनि सबैजना बोलाइराखेका छन्। अब बाटोमा हिँड्दाखेरि पनि हिजो पनि एउटा अफिसमा गएको, त्यहाँ पनि ओ बल बेबी बल बेबी भन्छन्। स्कुलका विद्यार्थी उहाँ अडिट गर्न एउटा स्कुल जानुभएको थियो, म पनि सँगै गएको थिएँ। राम्रो पनि बच्चाहरू त्यत्तिकै घेरेर मलाई त कस्तो गरे, बाटोमा हिँड्दा जहाँ जाँदा पनि अहिले चिन्छन्। हिजो एउटा बिरामी थियो, म पनि जचाउनु गएको, अनि मेरो भतिजा बिरामी थिए, हस्पिटल गएको, त्यहाँ पनि मलाई हेर्छन् अनि होइन होला भन्छन्। फेरि त्यहाँ हेर्दै युट्युबमा हेर्दै मलाई हेर्दै कमेन्टहरू गर्थ्यो, हो भन्दै त्यसो गर्दै पछि पछि हिँड्दै थिएँ, बोल्न फोटो खिच्न भन्दै थिएँ। अनि आफू चाहिँ अब त्यहाँ बिरामी हेर्न गएको, त्यतिखेर के खिच्नु, डाक्टरहरू हुन्थ्यो अनि खिचिनँ, तर त्यस्तो गर्दै थिएँ। रमाइलो लाग्छ, सबैले चिन्छन्, सबैले उ गर्छन्, मान सम्मान गर्छन्, राम्रो लाग्छ।
भद्रगोल खेल्दाखेरि तपाईँ एकदमै खुसी हुनुहुन्छ?
खुसी छु, एकदम खुसी छु र सधैँ खेलिराख्न पाऊँ जस्तो लाग्छ।
भद्रगोलकै कुरा गर्दाखेरि होइन, तपाईँले हुन त धेरै इन्टरभ्यूमा पनि भनिराख्नु भएको छ र पनि यो च्यानलबाट पनि कतिले हेर्नु भएको छैन भने होइन, तपाईँ कसरी चाहिँ भद्रगोलमा इन्ट्री गर्नुभयो, त्यहाँ चाहिँ कसरी आउनुभयो अलिकति भनिदिनुहोस् न।
हजुर। हजुर। म चाहिँ भद्रगोलमा दिपक आचार्य सरले काकु, जसको नाम काकु भन्छन् यहाँ भद्रगोलमा काकु भन्दा चिन्छन्, उहाँले चाहिँ फोन गरेर बोलाउनु, फोन फेरि भिनाजुलाई नि गर्नुभएको रहेछ। अनि भिनाजुले दिपक सरको फोन भनेर मलाई दिनुभयो। अनि दिदी भोलि त्यहाँ भद्रगोलमा सुटिङ छ आउनु न भन्नुभयो। उहाँले बोलाउँदा आएको। आज मलाई यहाँ आएको कारण चाहिँ दिपक सरले नै बोलाएर हो।
ए, त्यसो भए भिनाजुलाई सोध्न चाहन्छु होइन, भद्रगोलमा तपाईँलाई सुरुमा भिनाजुलाई नै फोन आएछ होइन, भद्रगोलमा खेल्नको लागि बोलाइराख्नु भएको छ भन्दा तपाईँको कस्तो प्रतिक्रिया रह्यो?
होइन, खेल्न भन्दा कस्तो रोल छ के छ त मलाई थाहा थिएन। जे होस् अब राम्रै होला, सम्झेर बोलाउनु भएको भनेपछि रोल राम्रै लागेरै बोलाएको होला भन्ने मैले सोचेँ।
त्यस्तो सोचेर ल गर भन्नुभयो।
त्यो भने जुन अब अरूले चिनजान भनेको थियो, म हेटौँडा म अस्ति भर्खरै सरेर 2 महिना जति भयो। त्यहाँ मेरो आफन्तहरू पनि छन्, काकाका छोराहरू छोरीहरू त्यहाँ टन्नै रहेछन्, त्यहाँ गाउँमा 8-10 घरै रहेछन् है। ए भाउजूलाई त हामीले टिभीमा हेरेर चिनेका थियौँ, दाइलाई चाहिँ यहाँ आएपछि चिनजान गर्नु पऱ्यो, भाउजूसँगै आउनुभएको त चिनजान हामीले सोध्नै पर्दैन थियो भन्थे।
दाइलाई चाहिँ पछि चिन्यो है।
अब त्यस कारणले गर्दा अब मान्छेले चाहिँ त्यस हिसाबको हुन्छ। अब नदेखेको मान्छेले भने फलानु, जस्तो म फलानु अब नाम त हुन्छ फलानाको छोरो, फलाना काकाको, फलाना बडाबाबुको छोरो मलाई भनेर त चिनिराखेका हुन्छन् होइन। नाम मान्छेले देखेको हुँदैन, नामले चिनिराखेका छन्, उसको श्रीमती भाउजू भनेर पनि चिनिराखेका हुन्छन्, त्यस्तो हुँदो रहेछ।
तपाईँलाई अब हुन्छ नि पुरुषहरूलाई चाहिँ कति सबैजना त त्यस्तो हुन्न र पनि आफ्नो श्रीमतीको नामले चिनिँदाखेरि चाहिँ अलिकति आफू डोमिनेट भएको हो कि भन्ने फिल हुन्छ है, त्यस्तो तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन?
होइन, चिन्न त मेरै नामले चिनिएको हो, अब त्यहाँ देखिएको कारणले गर्दा देखेको मात्रै त हो नि, चिन्न त होइन, त्यस्तो लाग्दैन मलाई, लाग्दैन।
होइन, तपाईँलाई डोमिनेट चाहिँ लाग्छ कि लाग्दैन? उहाँलाई? खुसी हुनुहुन्छ है?
जुन क्षेत्रमा गएको हो त्यो क्षेत्रमाबाट चाहिँ प्रख्याति पायो भने राम्रै लाग्छ नि त, श्रीमतीको प्रख्याति आयो भने श्रीमानलाई राम्रै लाग्छ नि त।
यति सपोर्ट गर्ने श्रीमान पाउनु भएको छ होइन, भिनाजु जस्तो सपोर्ट गर्ने, साँच्चै भन्नु भने भिनाजुको कारणले नै तपाईँ कलाकारितामा प्रवेश गर्नुभएको रहेछ होइन।
हजुर। हजुर हजुर।
आज यही एभरेस्ट अनलाइन च्यानलको मार्फत चाहिँ होइन, टेलिभिजनको मार्फत तपाईँ भिनाजुलाई के भन्न चाहनुहुन्छ?
भिनाजुलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। अब मेरो जीवनसाथी पनि हुनुभयो, उहाँले यत्रो सपोर्ट गर्नुहुन्छ, उहाँले सपोर्ट गरेको कारणले आज म यो क्षेत्रमा आउन सकेँ, त्यही मलाई एकदम खुसी लागेको छ। उहाँलाई धेरै धेरै धन्यवाद हृदयदेखि दिन्छु।
बलु बेबीलाई जस्तै माया गरेर एकचोटि भिनाजुलाई धन्यवाद दिनु न त।
के भनेर दिनु उहाँलाई चाहिँ?
एकचोटि कहिलेकाहीँ जिस्काउनुहुन्न त घरमा?
जिस्काउन त कति।
होइन, बलु बेबीको क्यारेक्टर अब बलेको श्रीमती भएपछि त बलु बेबी भन्ने क्यारेक्टर छ नि त, त्यस्तो गरेर घर गएपछि श्रीमानलाई पनि त्यसरी जिस्काउने ओर्ने रमाइलो गर्ने गर्नुभएको छ कि छैन?
हजुर हजुर। म त बाबा भन्छु, बाबा यस्तो गर्दा कस्तो हुन्छ भनेर सोध्यो, त्यस्तो हो। अनि बाबा भन्छु, अब बेबी चाहिँ भनेको छुइनँ, बाबा नै भन्छु।
होइन, आज चाहिँ भनिदिउँ न त बलु बेबी नै जसरी अब उहाँको नामबाट।
ए भन्नु शङ्कर बेबी के छ खबर? हजुरले पठाएर म यहाँ आज यहाँसम्म आएँ, मलाई एकदम खुसी लागेको छ। हजुरले सपोर्ट दिएकोले गर्दाखेरि आज म यो क्षेत्रमा अगाडि बढ्न सकेँ, मलाई साह्रै खुसी लागेको छ बेबी।
धन्यवाद। भिनाजुलाई होइन, वैवाहिक जीवनको यत्रो 30 वर्षमा होइन, उहाँ कलाकारितामा लाग्दाखेरि तपाईँ एकदम अब उहाँको त टाइम बिजी हुन्छ, घरको काम चाहिँ कतिको सघाउनुहुन्छ भिनाजुले?
घरमा त कामै हुँदैन, के सघाउनु, त्यही खाने कामदेखि बाहेक अरू काम छैन क्या र खाना तयार गर्ने भने त्यो हो, कहिलेकाहीँ यसो अलिअलि सघाउनुपर्छ।
भिनाजुले सबैभन्दा मिठो के पकाउनुहुन्छ, कहिले पकाएर खुवाउनु भएको छ दिदीलाई?
भन्छ पकाएको कुरा भन्छ न, पकाइसिन्छ
अब
तपाईँले भन्नु न
त।
खानेले भन्नु
के मिठो पकाउनुहुन्छ, तपाईँले चाहिँ भन्नु न उहाँले मिठो के पकाउनुहुन्छ?
होइन,
खै मिठो पकाएको के भन्छु बाबा? साग।
म त मिठो भनेर पकायो, यो नमिठो भयो भनेर अब यो लाएन अहिले।
साग मिठो पकाइसिन्छ, साग खानुपर्छ। मलाई आलु खानु हुँदैन, साग खानुपर्छ नि, साग चाहिँ मिठो पकाइसिन्छ।
सघाउनुहुन्छ है काममा, एकदमै सघाउनुहुन्छ।
हजुर हजुर
आज हामी एउटा गेम खेलाउँदैछौँ होइन, 30 वर्ष बिचमा तपाईँहरूले एक अर्कालाई चाहिँ भित्रैदेखि कतिको बुझ्न सफल हुनुभएको रहेछ त्यो पनि जान्न चाहनुहुन्छ दर्शकहरू पनि होइन, त्यही भएर गेम खेलौँ है।
हजुर हजुर।
वैवाहिक जीवनको 30 वर्ष बितिसक्दा होइन, तपाईँहरूले एक अर्काको भित्री अन्तर कुराहरू चाहिँ कति बुझ्नु भएको छ होइन, त्योसँगै सम्बन्धित एउटा सानो गेम खेलाउँछौँ, खेलौँ है त।
हुन्छ हजुर हुन्छ हस्।
भिनाजुलाई छ 3टा पेपर है, दिदीलाई पनि 3टा पेपर, साइन पेन छ हामीसँग।
चारवटा
तपाईँहरूले एकअर्कालाई नदेखाउने, एकअर्कालाई नदेखाउने तर एकअर्काको कुरा लेख्ने।
हुन्छ। लेख्नुपर्ने
नदेखाइकन यता फर्काएर भिनाजुले देख्नु भएन, नदेख्ने।
अनि के लेख्ने?
अब म प्रश्न भन्छु त्यसको बारे, त्यो चाहिँ
ए
एन्सर चाहिँ लेख्नु।
लेख्ने।
हजुर ल।
प्रश्न पनि लेख्नु,
भिनाजुले लेख्नु पर्यो होइन, दिदीलाई सबैभन्दा मिठो लाग्ने खानेकुरा के हो अनि दिदीले चाहिँ भिनाजुलाई मिठो लाग्ने खानेकुरा के हो?
हजुर त्यस्तो लेख्नु। लेखेँ।
एक नम्बर लेख्नु।
होइन, त्यति एउटा मात्रै देखाउनु त, दर्शकहरूलाई देखाउनु त एकछिन।
ए
तपाईँलाई सबैभन्दा मिठो लाग्ने के हो खानेकुरा?
मलाई त सबै नै मिठो लाग्छ, खासै यही मिठो भन्ने कुरो त के छ?
छ छ।
स्पेसल केही छ?
रोटी
दिदी देखाइदिनु के लेख्नु भएको छ, दर्शकहरूलाई पनि देखाइदिनु न।
खिर खिर भनेर उहाँलाई मनपर्ने खिर हो है।
फेल हुनुभयो है, मिलेन, एक कम भयो। भिनाजुले दिदीलाई मनपर्ने नदेखाउनु है खानेकुरा के हो?
कि मलाई मनपर्ने,
भिनाजुले लेखिसक्नु भएको छ है,
मलाई मनपर्ने भन्नाले ऊ होला, के हो भन्छु बाबा?
के लेख्नुभयो होला,
मनपर्ने खाना मलाई चाहिँ अब त्यही हो, माछा मासु।
के लेख्नुभयो देखाइदिनु त।
मिल्यो।
माछा मासु, मासु भात। कस्तो भिनाजुले चाहिँ एकदम सम्झिराख्नु भएको रहेछ, दिदीले त्यति भिनाजुलाई केयर गर्नुहुन्न रहेछ भने प्रमाणित भयो।
म अब भिनाजुलाई म पकाएर खुवाउने हो, खुवाउँदाखेरि खिरै मन पराइसिन्न थियो बाबा।
मिलेन।
मन त पर्ने नै हो, तर मैले अहिले खासमा मन पराउने।
अझै विशेष विशेष
अँ,
अब कहिलेकाहीँ खाना मन पराउने त्यो खिर त
मनपर्ने हुन्छ नि त,
उम्, उम्,
सधैँभरि खाने कुरो भएन, अब रोटी चाहिँ सधैँभरि नै खाए मन पराउने हो।
अँ, हजुर।
मन पराउने। अब अर्को लेख्नुहोस्, कलर कुन रङ मनपर्छ? दिदीले भिनाजुलाई मनपर्ने रङ लेख्नुहोस्, भिनाजुले दिदीलाई मनपर्ने रङ
त्यही मनपर्ने रङ
दुईवटा लेख्दा हुन्छ।
लेख्नु न,
भिनाजुलाई मनपर्ने।
देखाउनु नपाए है। भिनाजुलाई मनपर्ने रङ के हो भन्नु त, दिदीले लेखिसक्नु भएको छ,
मलाई व्हाइट।
किन
देखाउनु त।
निलो भनिदिएको थिएँ हेर, निलो सुट हेर त, हेर निलो छ है, निलो हेर, निलो सुटै लगाइसकेको छ है।
फेरि मिलेन। यता दर्शकहरूलाई पनि देखाइदिनु। दिदीलाई मनपर्ने के हो कलर?
मलाई
भिनाजुले लेखिसक्नु भएको छ।
मनपर्ने पिङ्क अरेन्ज।
के लेख्नु भएको छ भिनाजु? देखाइदिनु।
रातो र निलो लेखेको छु मैले, त्यो छेउछाउ त्यस्तो त्यस्तो।
यो चाहिँ मिलेन, रङमा चाहिँ दुवैजना कम पर्नु भएछ।
पिङ्क, अब पिङ्क भने त पिङ्कको रातोको छेउ हो। अब रातोको अलिक क्वालिटी विभिन्न रातोकै उसमा क्याटेगोरीमा पर्छ। पिङ्क अनि के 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 भन्ने होइन, त्यो रङको सबै नाम भन्नु मलाई त्यति नआएर चाहिँ यो भएको
रातो र निलो भनेर लेख्छ। हजुरले निलै लगाइसकेको छ, प्रायः सुट निलो हुन्थ्यो अनि त्यही भएर मैले चाहिँ निलो भनिदिएको थिएँ, व्हाइट भन्छ
भिनाजु कहीँ हिँड्ने बेलामा दिदीले लुगाहरू ठिप्पा दिने, तयार गरिदिने, यो लाउनु ऊ लाउने भन्ने गर्नुभएको छ कि छैन?
भनेको छु, भन्छु।
भन्नुहुन्छ?
भने।
अनि कसरी मिलेन रङ अहिले?
निलो बिहान व्हाइट सर्ट लाउँछु भन्नुहुन्थ्यो, मैले ब्लू लाउनु नि भनेको थिएँ, अनि त्यही भएर मैले।
मलाई मन।